नमस्कार साथीहरू, सूत्र सिस्टम युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सदाझैँ आज पनि इङ्ग्लिस लर्निङ तथा इङ्ग्लिस ग्रामरसँग सम्बन्धित भिडियो एपिसोड लिएर आज पुनः उपस्थित भएका छौँ। योभन्दा पहिलाका सेसनहरूमा इङ्ग्लिस ग्रामरसँग रिलेटेड, इङ्ग्लिससँग सम्बन्धित, ग्रामरसँग सम्बन्धित विभिन्न टपिकहरूमा कुरा गरेका छौँ। जस्तै योभन्दा अगाडि type of tense, was were र सेन्टेन्स कसरी बनाउने, एडजेक्टिभ, एडभर्बका कुराहरू गरेका थियौँ भने आज यो एपिसोडमा अत्यन्तै महत्त्वपूर्ण हाम्रो इङ्ग्लिस सिकाइमा अथवा ग्रामर जान्दाखेरि अत्यन्तै महत्त्वपूर्ण कुराहरू is, am र आरको प्रयोग एकदमै धेरै हुन्छ र यसको सही प्रयोग कसरी गर्न सकिन्छ भनेर आज यो भिडियोमा कुरा गर्नेछौँ र सिक्नेछौँ। सेन्टेन्स बनाउँदा हामीले कसरी चाहिँ is, am, आरलाई सही तरिकाले प्रयोग गर्न सक्छौँ, कस्ता कस्ता नाउन तथा प्रोनाउनसँग is, am, आरको प्रयोग गर्न सकिन्छ र यिनीहरूलाई is, am र आरहरू प्रयोग भएका सेन्टेन्सहरूलाई नेगेटिभ सेन्टेन्स बनाउन कसरी सकिन्छ र तिनीहरूलाई क्वेसन अथवा इन्ट्रोगेटिभ सेन्टेन्सहरू बनाउन, इन्ट्रोगेसन गर्न कसरी सकिन्छ भन्ने कुराहरू पनि हामीले पढ्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नछुटाई हेर्नुहोला ताकि तपाईहरुलाई यो एकदमै सहयोगी हुन सक्नेछ। र अहिलेसम्म यस च्यानल सब्सक्राइब गर्न छुटाउनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ भ्युअर्सहरूले यसलाई सब्सक्राइब गर्नुभयो भने नियमित रूपमा यसमा अपलोड हुने भिडियोहरू तपाईहरुको मोबाइल अथवा तपाईहरुले चाहिँ नियमित रूपमा नोटिफिकेसन पाउनुहुनेछ र यस्ता ग्रामरसँग सम्बन्धित विशेष महत्त्वपूर्ण कुराहरू सिक्न सक्नुहुनेछ। र आउनुहोस् अबको भिडियो सेसन सुरु गरौँ। Is, am and are यिनीहरू भर्बका रूपहरू हुन्। बी भन्ने भर्बको रूपहरू हुन् is, am, are. Simple present टेन्समा अथवा प्रेजेन्ट टेन्समा बी भर्बको रूप is, am, are हुन्छ भने पास्ट टेन्समा बी भर्बको रूप चाहिँ वाज र वेयर हुन्छ। वाज र वेयर योभन्दा अगाडिको भिडियो क्लासमा हामीले पढिसकेका छौँ। त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने एकचोटि च्यानलमा योभन्दा अगाडिको भिडियो हेर्नुहोला र त्यसमाबाट सिक्नुहुनेछ। र आज पढ्नेछौँ हामीले is, am र आरको। Is, am, are यिनको मिनिङ चाहिँ नेपालीमा छु, छौ, छ, हुन्छ, हो, हौ, हुँ यदि भन्ने हुन्छ। इज छु, हो भन्ने हुन्छ भने एम हो, हुँ भन्ने हुन्छ, हैन? आफूलाई आफ्नो व्यक्तिगत पर्सनल जस्तो फर्स्ट सब्जेक्टसँग चाहिँ एम प्रयोग हुन्छ भने अरू सिङ्गुलर नाउन तथा प्रोनाउनसँग इज प्रयोग हुन्छ। त्यस्तै गरेर प्लुरल नाउनसँग र प्लुरल प्रोनाउनसँग चाहिँ आरको प्रयोग हुन्छ र आरमा छौ, हैन, छौ हुन्छ अथवा हौ भन्ने अर्थ राख्छ। यसै गरेर is, am, आरसँग सेन्टेन्सको स्ट्रक्चर चाहिँ सब्जेक्ट प्लस is अथवा एम अथवा आर प्लस अब्जेक्ट भए अब्जेक्ट हुन्छ। अब कस्तो बेला चाहिँ इज प्रयोग हुन्छ, कस्तो बेला चाहिँ एम प्रयोग हुन्छ र कस्तो बेला आर प्रयोग हुन्छ भन्ने कुरा मैले अघि भर्खर चर्चा गरेको छु र पुनः फेरि भन्न गइरहेको छु। सब्जेक्ट सिङ्गुलर नाउन छ, सब्जेक्ट सिङ्गुलर नाउन छ भने त्यस्तो बेला चाहिँ हामीले इज प्रयोग हुन्छ है। विशेष गरेर इज र एम आरको प्रयोग चाहिँ प्रेजेन्ट टेन्समा हुन्छ। प्रेजेन्ट टेन्स मध्येमा सिम्पल प्रेजेन्ट टेन्समा र भर्बको प्रेजेन्ट टेन्समा भन्दाखेरि के बुझ्नु पर्यो तपाईहरुले भने is am are plus verb one हुन्छ अथवा भर्ब फोर अथवा आइएनजी लागेका भर्बहरूसँग यो प्रयोग हुन्छ, एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ भने। तर कहिलेकाहीँ is, am, are मुख्य अथवा मेन भर्बसँग पनि, मेन भर्बको रूपमा पनि प्रयोग हुन्छन् है त। आउनुहोस् एउटा उदाहरण हेरौँ। This is a tree, यो रुख हो। हेर्नुहोस् त, इजले चाहिँ हो भन्ने मिनिङ दियो, ट्री भनेको रुख, दिस यो है, this is a tree, नजिकैबाट this is a tree, यो एउटा रुख हो। त्यस्तै he is ill, he is ill, ऊ बिरामी छ है। त्यस्तै Gita is going to school, Gita is going to school, Gita विद्यालय जाँदैछिन् भनेको हेर्नुहोस् यसमा मैले अघि चर्चा गरेको थिएँ यो स्ट्रक्चर अनुसार। यो हेर्नुहोस् त, यो सब्जेक्ट this भनेको सिङ्गुलर सब्जेक्ट हो, प्रोनाउन, जसले चाहिँ के भन्छ त यो सिङ्गुलर प्रोनाउनसँग इजको प्रयोग भएको देखिन्छ र प्रयोग हुन्छ है। ही भनेको यो चाहिँ पुलिङ्ग जनाउने हैन, अथवा यो चाहिँ के हो त पुरुष मान्छेलाई जनाउने सर्वनाम हो, त्यो एउटा मात्रैलाई जनाउँछ अथवा सिङ्गुलर प्रोनाउन हो, योसँग इज प्रयोग हुन्छ। त्यस्तै Gita is going to school, Gita पनि के हो त एउटा मात्रैलाई जनाउने नाउन हो, गीता एउटा मात्रै जनाउने नाउन हो अथवा सिङ्गुलर नाउन हो। Gita is going to school, यसरी चाहिँ इजको प्रयोग भएको देखिन्छ। अब यसमा अब एमको प्रयोग है, एमको प्रयोग चाहिँ कसरी हुन्छ त? एम जहिले पनि आईसँग प्रयोग हुन्छ है त, आईसँग के हुन्छ? एम प्रयोग हुन्छ। जस्तै I am very sad, I am very sad, म धेरै दुखी छु। I am your friend, म तपाईँको साथी हुँ। I am going to market, म सहर जाँदैछु। हेर्नुहोस् त, यहाँ पनि प्रेजेन्ट टेन्समा यो दुईवटा सेन्टेन्स चाहिँ प्रेजेन्ट टेन्समा छ हैन, म धेरै दुखी छु अहिले भर्खरको कुरा। यस्तै गरेर तपाईँहरूले विभिन्न सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। I am very happy हैन, I am going to market, I am going to school हैन। यसमा चाहिँ हेर्नुभयो भने चाहिँ एमसँग भर्बको फोर्थ रूप अथवा आइएनजी लागेको भर्बहरूसँग पनि एमको प्रयोग हुन्छ। यसरी चाहिँ कन्फ्युज नहुनुहोला। अब हेरौँ विशेष गरेर आरको प्रयोग हैन। आरको रूपमा हेर्दाखेरि आरको लागि इक्जाम्पलहरू हेरौँ। हामीले धेरै धेरै उदाहरणहरू हेर्नेछौँ र यसलाई नेगेटिभ बनाउनु पनि जान्नेछौँ, इन्ट्रोगेटिभ बनाउनु पनि जान्नेछौँ, नछुटाइ हेर्नुहोला। You are a good boy, हेर्नुहोस् त, you are a good boy, तिमी एउटा असल केटा हो। आरको प्रयोग चाहिँ युसँग, एउटा विशेष युसँग र वी र देसँग प्रयोग हुन्छ भने प्लुरल नाउनसँग प्रयोग हुन्छ। प्रोनाउन चाहिँ you, they र वीसँग प्रयोग हुन्छ र प्लुरल नाउनसँग प्रयोग हुन्छ। जस्तो cows are animal, cows are animal, गाईहरू जनावर हुन्। काउज भन्नाले धेरैवटा गाईलाई जनाउँछ। They are in a hurry, they are in a hurry, तिनीहरू हतारमा छन्। तिनीहरू, दे भन्दाखेरि धेरैजना मान्छेहरूलाई जनाउँछ, नजिकै भएका धेरै मान्छेहरूलाई जनाउँछ। They are in a hurry, तिनीहरू हतारमा छन्। त्यस्तै we are students, हामी विद्यार्थी हौँ। हेर्नुहोस् त, वी भन्नाले हामी, हामी भन्दाखेरि धेरैजना जनाउँछ र यिनी यसमा हेर्दाखेरि काउज, they र वी के हुन्? प्लुरल नाउन हुन् भने जहिले पनि युसँग पनि आरको प्रयोग हुन्छ, नबिर्सिनु होला। र म अब तपाईहरुलाई एउटा स्ट्रक्चर देखाउँछु जसमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ सब्जेक्ट र पोजिटिभमा के हुन्छ र नेगेटिभमा के हुन्छ। सब्जेक्ट he, C, it र सिङ्गुलर नाउन छ भने है, सब्जेक्ट he, C र सिङ्गुलर नाउन छ भने पोजिटिभ सेन्टेन्स हो भने जहिले पनि इजको प्रयोग हुन्छ। र त्यसैलाई सब्जेक्ट सिङ्गुलर नाउन छ र प्रोनाउनमा he, C, it अथवा प्रोनाउन प्रयोग भएको छ सेन्टेन्समा भने he, C, it छ भने त्यस्तो बेला पोजिटिभ सेन्टेन्स बनाउँदा इजको प्रयोग हुन्छ। र त्यस्तै नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने is not अथवा इजन्ट भनेर प्रयोग हुन्छ। हामीले सेन्टेन्स बनाउनेछौँ योभन्दा पछिको सेसनमा। र आईसँग जहिले पनि के हुन्छ? एम प्रयोग हुन्छ। र यसलाई पोजिटिभमा आई भन्ने सब्जेक्टमा आई छ भने जहिले पनि के हुन्छ? हेल्पिङ भर्ब अथवा मेन भर्ब के हुन्छ? एम प्रयोग हुन्छ। र यसको नेगेटिभ बनाउँदा एमको पछाडि नट थप्नुपर्छ अथवा एम not है, एम अथवा एम not भनेर आई अनि अपस्टप र एन भनेर प्रयोग हुन्छ है, एम not. त्यसै गरी प्लुरल प्रोनाउन छ अथवा प्लुरल नाउन छ, जस्तो प्रोनाउन we, you र दे र प्लुरल नाउन छ भने त्यस्तो बेला चाहिँ पोजिटिभ सेन्टेन्स छ भने आरको प्रयोग हुन्छ र नेगेटिभ गराउँदा आरन्ट अथवा are not भनेर बनाउन सकिन्छ। हेरौँ इक्जाम्पलहरू हेरेर क्लियर हुन्छ। इजको प्रयोग कसरी गर्ने? इजको अब मैले तीनवटा अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर नर्मल्ली चर्चा गरिसकेँ तपाईँहरूको माझ। जस्तो is main verb हुँदा पनि सेन्टेन्स बन्छ, is normally auxiliary भर्बको रूपमा पनि प्रयोग हुन्छ र इजबाट बनेको सेन्टेन्सलाई नेगेटिभ कसरी बनाउने र इजबाट बनेको सेन्टेन्सलाई क्वेसन कसरी बनाउने, यो तीनवटा कुराहरू आज हामीले विशेष गरेर जान्छौँ है। अब सिङ्गुलर नाउन तथा प्रोनाउनसँग इजको प्रयोग हुन्छ है त। सिङ्गुलर नाउन तथा प्रोनाउनसँग इजको प्रयोग हुन्छ। Rita is greedy, के हो? रिता Greedy, Rita is greedy, Rita लोभी छिन् है, रिता लोभी छिन्। जस्तो हेर्दा यहाँनिर रिता भनेको सिङ्गुलर नाउन हो, इजको प्रयोग भयो र यसमा ग्रेडी, ग्रेडी भनेको लोभी है, एउटा एडजेक्टिभ, ग्रेडी भनेको लोभी, रिता लोभी छिन्। त्यस्तै Hari is a teacher, Hari is a teacher, Hari शिक्षक हुन् अथवा हरि शिक्षक हो हैन। हरिले पनि एउटा मात्रै व्यक्तिलाई जनाउँछ अथवा सिङ्गुलर नाउन हो, त्यसकारण इजको प्रयोग भयो। हेर्नुहोस् है, पोजिटिभ सेन्टेन्स बनाउँदा है, पोजिटिभ सेन्टेन्स बनाउँदा यसरी यसले यो इजले यो सेन्टेन्समा हो अथवा छिन् अथवा हुन् भन्ने बुझाउँछ। रिता is greedy हुँदाखेरि यो इजको मिनिङ छिन् हुन्छ भने हरि is a teacher भन्दा यो इजको मिनिङ हुन् भन्ने हुन्छ अथवा हो भन्ने हुन्छ। Hari is a teacher, Hari शिक्षक हो अथवा हरि शिक्षक हुन्। सी is beautiful है, सी is beautiful, उनी सुन्दर छिन्। सी भनेको के हो? सिङ्गुलर प्रोनाउन हो जसले चाहिँ एउटा मात्रै व्यक्तिलाई जनाउँछ है। त्यसकारण यो सेन्टेन्समा युज is अथवा सीसँग इजको प्रयोग हुन्छ है। यसमा इजको मिनिङ छिन् भन्ने हुन्छ। It is clear, it is clear day, दिन सफा छ हैन। कुनै पनि निर्जीव वस्तुलाई हामीले it भन्ने प्रोनाउन युज गर्छौँ भने it is it भन्दाखेरि जहिले पनि सिङ्गुलर जनाउँछ। साथीहरू नझुकिनु होला, इटले जहिले पनि सिङ्गुलर जनाउँछ, त्यसकारण इटसँग जहिले पनि इज प्रयोग हुन्छ र यसमा यो इज, यो सेन्टेन्समा यो इजको मिनिङ चाहिँ छ भन्ने हुन्छ। जस्तै it is clear day, दिन सफा छ। त्यस्तै अब इजको प्रयोग कतिखेर चाहिँ V4 अथवा हामीले इजको प्रयोग चाहिँ भर्ब फोरसँग पनि गर्न सक्छौँ अथवा प्रेजेन्ट कन्टिन्युअस टेन्समा पनि इजको प्रयोग हुन्छ, जसमा हेल्पिङ भर्बको रूपमा अथवा एक्जिलरी भर्बको रूपमा इज प्रयोग हुन्छ। Sita is watching movie, watch, हेर्नुहोस् त, वाच भनेको यहाँ मेन भर्ब हो जसलाई हेल्प कसले गरिरहेछ? इज भन्ने एक्जिलरी भर्ब हेल्प गरिरहेछ। यो किन इज प्रयोग भयो त भन्दा सी भनेको प्रोनाउन चाहिँ सिङ्गुलर प्रोनाउन हो, त्यसकारण इज प्रयोग भयो। बाई the way यहाँ दे भइदिएको भए they are watching movie हुन्थ्यो र यसमा यो सेन्टेन्समा इजको मिनिङ छिन् भन्ने हुन्छ। तर हेर्दै गरेकी छिन् भन्दा हेर्दै गरेको एउटा मेन भर्ब हो, मुख्य काम हेर्नु हो है, त्यो मुख्य कामलाई पूर्ण गराउने काम चाहिँ एक्जिलरी भर्ब इजको हो, जसको मिनिङ उनी चलचित्र हेर्दै छिन् भन्ने हुन्छ। सी is watching movie, उनी चलचित्र हेरिरहेकी छिन् अथवा हेर्दै छिन्। Maya is sleeping now, Maya is sleeping now है, माया अहिले सुतिरहेकी छिन्। माया भनेपछि एउटा के हो? सिङ्गुलर जनाउने नाउन हो, जोसँग यो सेन्टेन्समा पनि इजको मिनिङ छिन् भन्ने हुन्छ। र यो दुईवटा सेन्टेन्सलाई हेर्नुभयो भने यिनी दुईवटा सेन्टेन्स के हुन् त? प्रेजेन्ट कन्टिन्युअस टेन्सका सेन्टेन्स हुन्। भनेपछि अब तपाईँहरूले बुझ्नुभयो होला इजको प्रयोग सिम्पल प्रेजेन्ट टेन्समा पनि हुन्छ, जसरी हेर्नुभयो मुख्य मेन भर्बको रूपमा Rita is greedy, Hari is teacher, she is beautiful, it is clear day. यो चाहिँ इजको भूमिका चाहिँ यहाँ मेन भर्बको रूपमा छ, जसको मिनिङ छिन्, हुन्, छिन्, छ भन्ने हुन्छ। त्यस्तै अब इजलाई चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्समा पनि युज गर्न सक्ने रहेछौँ, जसको मिनिङ चाहिँ के हुन्छ त? मुख्य काम चाहिँ हाम्रो मेन भर्बको हुन्छ भने त्यसलाई पूर्णता दिने काम चाहिँ एक्जिलरी भर्ब इजको हुन्छ। यसमा पनि यो दुईवटा सेन्टेन्समा पनि छिन छिन् भन्ने के छ? मिनिङ चाहिँ इजको हो। जस्तै उनी चलचित्र हेरिरहेकी छिन् भन्नुपर्दा सी is watching movie हैन। अब यस्तै गरेर तपाईँहरूले इजको विभिन्न किसिमका सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ, लट्स अफ है। तपाईँहरूले डेली बोल्ने कुराहरूमा पनि बोल्नुहुन्छ हैन। It is red, यो रातो छ। It is white, यो सेतो छ। It is a bag, यो चाहिँ के हो? झोला हो हैन। हो भन्ने मिनिङ पनि हुन्छ, छ भन्ने मिनिङ पनि हुन्छ, छिन भन्ने पनि हुन्छ, हुन् भन्ने पनि हुन्छ, हो भन्ने पनि हुन्छ है। त्यसकारण इजको मिनिङ चाहिँ तपाईँहरूले क्लियर भयो होला भन्ने मैले आशा राखेको छु। कुनै कन्फ्युजन छ भने कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अब इजको नेगेटिभ यहाँ एउटा अझै छ भन्ने मिनिङको रहेछ, the sun is hot हैन, के छ? सूर्य तातो छ है। त्यस्तै अब इजको चाहिँ नेगेटिभ प्रयोग कस्तो हुन्छ त हैन, इजको प्रयोग गरेर नेगेटिभ सेन्टेन्स कसरी बनाउने, यसरी चाहिँ बनाउनुहोस् है त। Suman is not clever, Suman के छैन? चलाक छैन। हेर्नुहोस् त, जहिले पनि नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो, इजबाट बनेको सेन्टेन्स छ है, इज प्रयोग भएको सेन्टेन्स छ भने नट थपियो भने त्यो जहिले पनि नेगेटिभ हुन्छ।
अथवा कुनै पनि एक्जिलरी भर्ब प्रयोग भएको सेन्टेन्स छ भने त्यसको पछाडि नट थप्दा अथवा अपस्ट्रफ एनटी थप्दा त्यो के हुन्छ त? नेगेटिभ सेन्टेन्स हुन्छ। Suman is not clever, Suman चलाक छैन अथवा छैनन् भन्ने मिनिङ हुन्छ। यसमा is नटको मिनिङ हुन्छ, जस्तो इजको मात्रै छुट्टै मिनिङ हुँदैन। जस्तो सुमन is not क्लेभरमा सुमनको अर्थ छ भन्ने हुन्थ्यो भने इजको के अरे इजको अर्थ चाहिँ छ भन्ने हुन्थ्यो भने यसमा त छ भन्ने त छैन नि त, सुमन चलाक छैन भनेपछि is नटको टोटल मिनिङ आउँछ। त्यसकारण हेल्पिङ भर्बले जहिले पनि कसै न कसैलाई पूर्ण बनाउन प्रयोग हुन्छ। She is not beautiful, उनी सुन्दर छैनिन्, हैन, उनी छैनिन् भन्ने मिनिङ भयो। इजको होइन यसमा, इज नटको है, इज नटको एकैचोटि मिनिङ हुन्छ। She is not beautiful, उनी सुन्दर छैनिन्। He is not playing football, हेर्नुहोस् त, अब he is playing फुटबलको नेगेटिभ सेन्टेन्स हो यो भने he is playing फुटबलले के हुन्थ्यो, ऊ फुटबल खेलिरहेको छ भन्ने हुन्थ्यो। र यो वाक्य सिम्पल प्रेजेन्ट टेन्समा होइन कि प्रेजेन्ट कन्टिन्युस टेन्समा बनेको हो, जसमा नट थप्यो भने पनि हामीले नेगेटिभ सेन्टेन्स बनाउन सक्ने रहेछौँ। भने कसको नट कहाँ थप्ने? इजको पछाडि नट थप्ने। जहिले पनि इज प्रयोग भएको छ, एक्जिलरी भर्बको रूपमा होस् अथवा मेन भर्बको रूपमा होस्, इज प्रयोग भएको छ भने इजको पछाडि नट थप्दा जहिले पनि के हुन्छ त? नेगेटिभ सेन्टेन्स बन्छ। He is not playing football, ऊ फुटबल खेलिरहेको छैन। Rita is not greedy, Rita लोभी छैनिन् हो है, यसमा छिन भएको छ, नझुक्किने होला, छैनिन्, रिता लोभी छैनिन्। त्यस्तै यहाँनिर थोरै मिस्टेक भएछ, यसलाई सच्याउनु होला। Hari is not a teacher, यसलाई म सच्याइदिइहाल्छु। यसमा चाहिँ यो छिनको मिनिङ आउँदैन है, यसमा के आउँछ त? रिता लोभी छैनिन् भन्ने आउँछ। त्यस्तै यसमा चाहिँ के होइन त, हरि is not teacher भन्दा हरि शिक्षक होइनन् भन्ने मिनिङ आउँछ। त्यस्तै हेर्नुभयो भने she is not beautiful, उनी सुन्दर छैनिन्, जस्तो उनी सुन्दर छिनको नेगेटिभ हो यो है, उनी सुन्दर छिनको नेगेटिभ हो। सी is not beautiful भन्यो भने उनी सुन्दर छैनिन्। तपाईँले बनाउनु होला, यहाँनिर मैले छैनिन् लेखेको छैन, तपाईँलाई क्लियर होस् भन्ने मेरो एम हो। उनी सुन्दर छिनको नेगेटिभ के हुन्छ? उनी सुन्दर छैनिन्, she is not beautiful. She is beautiful, उनी सुन्दर छिन्लाई नेगेटिभ बनाउँदा सी is not beautiful. जहिले पनि अब बुझिहाल्नुभयो, इजबाट सेन्टेन्स प्रयोग भएको छ अथवा सेन्टेन्समा इज प्रयोग भएको छ भने नट थपियो भने के हुन्छ त? त्यो नेगेटिभ सेन्टेन्स बन्छ। त्यस्तै गरेर इज प्रयोग गरेर है, इज प्रयोग गरेर हामीले what question अथवा इन्ट्रोगेटिभ क्वेसन पनि बनाउन सक्छौँ है। What question पनि बनाउन सक्छौँ, इन्ट्रोगेटिभ क्वेसन पनि बनाउन सक्छौँ, अथवा इज प्रयोग गरेर कसरी चाहिँ क्वेसन बन्छ त भन्ने कुराहरू म यहाँनिर तपाईँहरूलाई सिकाउन गइरहेको छु। जस्तो सुमन is clever भन्ने सेन्टेन्सलाई हामीले क्वेसन बनाउनु पर्यो भने is Suman clever? हेर्नुहोस् त, इज प्रयोग भएको थियो सेन्टेन्समा एक्जिलरी मेन भर्बको रूपमा है, मेन भर्बको रूपमा त्यही इजलाई हामीले अगाडि लग्यौँ भने is Suman clever, सब्जेक्टको अगाडि लग्यौँ भने, सब्जेक्टको पछाडि ल्यायौँ भने सेन्टेन्स केमा बन्छ? नर्मल सेन्टेन्स पोजिटिभमा बन्छ। र नर्मल सेन्टेन्स पोजिटिभमा छ भने त्यसलाई क्वेसन बनाउँदा त्यो सब्जेक्टको पछाडि प्रयोग भएको इजलाई हामीले सब्जेक्टको अगाडि लग्नुपर्छ। Is Suman clever? के सुमन चलाक छ? त्यस्तै गरेर सी is beautiful भन्ने सेन्टेन्सलाई क्वेसनमा बनाउनु पर्यो भने, क्वेसन बनाउनु पर्यो भने is she beautiful? के उनी सुन्दर छिन्? त्यस्तै गरेर he is playing football भन्ने एउटा सेन्टेन्स छ जसलाई हामीले क्वेसन बनाउनु पर्यो भने is he playing football? के ऊ फुटबल खेलिरहेको छ? त्यस्तै गरेर वाट क्वेसनमा पनि इजको प्रयोग गर्न सकिन्छ। What is this? यो के हो? हेर्नुहोस् त, what is this? यो के हो? Where is my mobile? My mobile हैन, where is my mobile? मेरो मोबाइल कहाँ छ? What is doing? ऊ के गरिरहेको छ? यसरी चाहिँ हामी क्वेसन पनि बनाउन सक्छौँ इजको प्रयोगबाट है। इजको प्रयोग गरेर हामीले तिनवटा कुरा सिक्यौँ है साथीहरू। इजको प्रयोग गरेर हामीले सेन्टेन्स बनाउन जान्यौँ पोजिटिभमा। इजको प्रयोग गरेर पोजिटिभ सेन्टेन्सलाई नेगेटिभ, is प्रयोग भएको सेन्टेन्समा नेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने पनि जान्यौँ र क्वेसन is प्रयोग भएको सेन्टेन्समा क्वेसन कसरी बनाउने भन्ने कुरा पनि जान्यौँ। र त्यस मात्रै होइन, मैले सानो जानकारी पनि के राखेँ भने इजबाट बनेको सेन्टेन्स अथवा इजको प्रयोग चाहिँ हामीले what question बनाउँदा पनि प्रयोग गर्न सक्छौँ। What is this? यो के हो हैन। यस्तै गरेर तपाईहरुले थुप्रै क्वेसनहरुमा प्र्याक्टिस गर्नुहोला अथवा सेन्टेन्स बनाउन प्र्याक्टिस गर्नुहोला, तपाईहरुले धेरै कुराहरू सिक्नुहुनेछ। अब एमको प्रयोग हामीले अब नेक्स्ट पार्टमा आएमा हामीले इजको प्रयोग चाहिँ नर्मली तीनवटा चरणमा हामीले सिक्यौँ र एमको पनि त्यस्तै गरेर हामीले यो चरण सिक्नेछौँ। अब एमको प्रयोगमा म अलिकति चाँडो गर्नेछु तपाईहरुलाई र म सँगसँगै तपाईहरुले पनि प्र्याक्टिस गर्नुहोला। एम जहिले पनि एम भनेको एउटा एक्सिलरी भर्ब अथवा मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ। यो बीको प्रेजेन्टमा रहेको फर्म हो। एम जहिले पनि आईसँग प्रयोग हुन्छ, यो कुरा चाहिँ नभुल्नु होला है। मैले फेरि दोहोऱ्याएर भने एमको प्रयोग चाहिँ आईसँग हुन्छ, आईसँग एमको प्रयोग गर्नुपर्दछ। Sorry, I am a teacher, म एउटा शिक्षक हुँ अथवा म एक शिक्षक हुँ है। आईसँग जहिले पनि एमको प्रयोग गर्ने है। I am happy, म खुसी छु। I am writing for you चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा पनि एमको प्रयोग छ, एमको प्रयोग प्रेजेन्ट कन्टिन्युअस टेन्समा पनि छ। म तिमीलाई पर्खिरहेको छु। I am waiting for you. I am happy, म खुसी छु। I am a teacher, म एक शिक्षक हुँ। यसरी चाहिँ हामीले एमको प्रयोग गर्न सक्छौँ। त्यस्तै I am going to market, म बजार जाँदैछु है। यसरी चाहिँ पोजिटिभ सेन्टेन्स तपाईँहरूले बनाउन सक्नुहुन्छ। I am a farmer, हैन, म एउटा किसान हुँ, हैन। I am sad, म दुखी छु, हैन। त्यस्तै गरेर I am waiting for you, म तिमीलाई पर्खिरहेको छु। I am going to school, म स्कुल जाँदैछु, हैन। I am leaving you, म तिमीलाई छोड्दैछु। I am going, म जाँदैछु, हैन। यसरी चाहिँ विभिन्न किसिमका सेन्टेन्सहरू बनाउनुपर्छ, बनाउन सकिन्छ। र मुख्य कुरा चाहिँ के सम्झिनु पर्यो भने आईसँग एमको प्रयोग हुन्छ। I am a member of this company, म यो कम्पनीको सदस्य हुँ। त्यसै गरेर एमको प्रयोग गरेर नेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने कुराहरू अबको पार्टमा हामी सिक्छौँ। एमसँग नटको प्रयोग गर्यो भने जहिले पनि सेन्टेन्स के हुन्छ त, नेगेटिभ हुन्छ। यसमा हेर्नुभयो भने मैले यहाँनिर पोजिटिभ सेन्टेन्स लेखेको छु नेपालीमा, तर त्यसको चाहिँ हामीले नेगेटिभ सेन्टेन्स चाहिँ इङ्ग्लिसमा लेखेको छु है। यसमा नझुक्किनु होला। म एक शिक्षक हुँलाई इङ्ग्लिसमा नेगेटिभ बनाउनु पर्यो अथवा यसको नेगेटिभ के हुन्छ, म एक शिक्षक होइन, म एक शिक्षक होइन। I am not a teacher, म एक शिक्षक होइन है त। यसमा तपाईहरुले म नेगेटिभ सेन्टेन्स त तपाईहरुले नेपालीमा बनाइसक्नुहुन्छ, बनाउनुहुन्छ, त्यसकारण चाहिँ मैले पोजिटिभ सेन्टेन्सको हेल्प लिएको छु। म एक शिक्षक हुँ, I am a टिचरलाई नेगेटिभ बनाउनु पर्यो भने I am not a teacher, म शिक्षक होइन। म खुसी छु, I am happy भन्ने सेन्टेन्सलाई नेगेटिभ बनाउनु पर्यो भने I am not happy, म तिमीलाई पर्खिरहेको छु। यसको नेगेटिभ के हुन्छ, म तिमीलाई पर्खिरहेको छैन भन्नु पर्यो भने I am not waiting for you, I am not waiting for you भनेको यति कुरा बुझ्नुहोस् तपाईँहरूले, एमको पछाडि नट थप्यो भने त्यो के हुन्छ, नेगेटिभ सेन्टेन्स बन्छ है। चाहे त्यो बिफोर प्रयोग भएको प्रेजेन्ट कन्टिन्युस टेन्स होस् अथवा त्यो के होस्, सिम्पल प्रेजेन्ट टेन्स किन नहोस् है। तपाईँले एमको पछाडि नट थप्नुभयो भने अथवा एम not गराउनु भयो भने पनि त्यो के हुन्छ, नेगेटिभ सेन्टेन्स हुन्छ। म बजार जाँदैछु, I am going to मार्केटलाई negative बनाउँदा I am not going to market, I am not going to market. म यस कम्पनीको सदस्य हुँ लाई नेगेटिभ बनाउनु पर्यो भने म यस कम्पनीको सदस्य होइन, त्यसलाई इङ्ग्लिसमा I am not a member of this company, I am not a member of this company, म यो कम्पनीको सदस्य होइन अथवा म यस कम्पनीको सदस्य होइन। अब एमको प्रयोग गरेर कसरी चाहिँ क्वेसन बनाउने त भन्ने कुराहरू हामीले अबको सेसनमा सिक्नेछौँ। आउनु साथीहरू, एम जहिले पनि आईसँग परेको हुन्छ भन्ने कुरा भयो। अघि इजको जस्तै हामीले एमलाई पनि अगाडि राख्यौँ भने सब्जेक्ट भन्दा अगाडि यो सेन्टेन्समा एम परेको हुने सेन्टेन्समा जहिले पनि सब्जेक्ट के हुन्छ, आई हुन्छ। आईको अगाडि एम राख्यौँ भने र क्वेसन मार्क्स लगायौँ भने है, यहाँनिर चाहिँ क्वेसन मार्क्स लगायौँ भने है त, यहाँनिर क्वेसन मार्क्स लगायौँ भने हामीले के हुन्छ त, क्वेसन मार्क्स लगायौँ भने के बन्छ, हाम्रो क्वेसन बन्छ है त। त्यस्तै ल, हेर्नुहोस् है, यसमा हेरौँ, I am a teacher को बनेको, जस्तो I am a teacher भनेको एउटा पोजिटिभ सेन्टेन्स हो भने यसलाई क्वेसन बनाउनु पऱ्यो भने am I a teacher, am I a teacher, के म शिक्षक हुँ? Am I a teacher? Am I happy, के म खुसी छु? Am I waiting for you, के म तिमीलाई पर्खिरहेको छु? क्वेसन बनाउनु पऱ्यो भने जहिले पनि सब्जेक्टभन्दा अगाडि चाहिँ एक्जुलरी भर्बलाई लेख्नु पर्दछ। Am I going to market, के म बजार जाँदैछु? हेर्नुहोस् है, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? क्वेसन बनाउन सक्छौँ एमको प्रयोग गरेर है त। आउनुहोस् अबको सेसनमा आरको प्रयोग कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले यसमा लिनेछौँ। आर जहिले पनि प्लुरल नाउन तथा प्लुरल प्रोनाउनसँग आरको प्रयोग हुन्छ, सिम्पल प्रेजेन्ट टेन्समा र प्रेजेन्ट कन्टिन्युस टेन्समा। जस्तो we, you, they तथा प्लुरल नाउनसँग आरको प्रयोग हुन्छ, मैले भनिसकेँ। इक्जाम्पल हेरौँ। You are clever, तिमी चलाक छौ। You are talking, sorry they are talking. अब यसमा पनि you are talking पनि बनाउन सकिन्छ। तिमी कुराकानी गरिरहेका छौ अथवा तिमी कुरा गरिरहेका छौ। They are talking, तिनीहरू कुरा गरिरहेका छन् है। जहिले पनि आरको मिनिङ चाहिँ छौ, छन् भन्ने हुन्छ। त्यस्तै birds are flying in the sky, चराहरू आकाशमा उडिरहेका छन्। हेर्नुहोस् है, छौ, छन्, छन् यसरी प्रयोग भएको छ आरको। बर्ड्स भन्नाले धेरै चरा जनाउँछ र त्यसकारण आरको प्रयोग भएको हो। यो दुईवटा सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्समा छ भने यो सेन्टेन्स केमा छ त? प्रेजेन्ट कन्टिन्युस टेन्समा छ, जहाँ चाहिँ भर्बको फोर्थ रूप अथवा आइएनजी लागेको भर्ब युज भइरहेछ। यो दुईवटा सेन्टेन्समा आर मेन भर्बको रूपमा प्रयोग भइरहेछ भने यो सेन्टेन्समा आर एक्जुलरी भर्बको रूपमा प्रयोग भइरहेछ। Birds are flying in the sky, चराहरू आकाशमा उडिरहेका छन्। त्यस्तै we are writing a book, हामी किताब लेखिरहेका छौँ हैन। त्यस्तै Rita and Gita are good friends, Rita र गीता राम्रो साथी हुन् है। हुन्, छौ, छन् भन्ने चाहिँ यो मिनिङ चाहिँ आरले दिन्छ। र कुनै पनि सेन्टेन्समा सब्जेक्ट चाहिँ प्लुरल छ अथवा प्रोनाउन चाहिँ प्लुरल छ, प्लुरल जनाउने प्रोनाउन छ भने र योसँग चाहिँ के हुन्छ त? जहिले पनि आरको प्रयोग हुन्छ। त्यसै गरेर आरको प्रयोग गरेर नेगेटिभ सेन्टेन्स कसरी बनाउने त है? आरको प्रयोग गरेर नेगेटिभ सेन्टेन्स बनाउँदा जहिले पनि आरको पछाडि नट अथवा आरन्ट गराएर हामीले नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। You are not clever, तिमी चलाक छैनौ। They are not farmer, तिनीहरू किसान होइनन्। जस्तो अब यसमा चाहिँ आर मात्रैको मिनिङ आउँदैन, are not भनेको छैनौ, are not यो देसँग प्रयोग भएको आर नटको मिनिङ चाहिँ होइनन्। यो birds are flying in the sky, चराहरू आकाशमा उडिरहेका छन्। अब यसलाई चाहिँ बनाउनु पर्यो भने के गर्नु पर्यो त? यहाँनिर नट थप्नु पर्यो। जस्तो birds are not flying in the sky भन्यो भने चराहरू आकाशमा उडिरहेका छैनन् भन्ने हुन्छ। जस्तो birds are flying in the sky यो पोजिटिभ सेन्टेन्स हो भने यसलाई नेगेटिभ सेन्टेन्स बनाउनलाई तपाईँले के गर्नुपर्छ? यो आरको पछाडि नट थप्नुपर्छ। Birds are not flying in the sky, चराहरू आकाशमा उडिरहेका छैनन्। We are not writing a book, हामी किताब लेखिरहेका छैनौँ। We are not writing a book, हामी किताब लेखिरहेका छैनौँ। उहिले जहिले पनि के हुन्छ? प्लुरल, हामीहरू भनेको प्लुरल जनाउँछ, जस्तो बहुवचन जनाउँछ, धेरैजना जनाउँछ, त्यसकारण यसमा आर प्रयोग भएको। रिता एन्ड गीता, दुई वा दुईभन्दा बढी, यसमा चाहिँ दुईटा जनाउँछ। रिता एन्ड गीता, रिता र गीता, रिता र गीता राम्रो साथी होइनन्। Rita and Gita are not good friends, तिनीहरू राम्रा साथी होइनन्, अथवा रिता एन्ड गीता राम्रो साथी होइनन्, हैन? रिता र गीता नै राम्रो साथी होइनन् भन्नुपर्दा हामीले के भन्छौँ त? Rita and Gita are not good friends है। यसरी चाहिँ हामीले आरको प्रयोग गरेर नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ है। त्यसै गरेर आरको प्रयोग गरेर हामी इन्ट्रोगेटिभ सेन्टेन्स पनि बनाउन सक्छौँ। हामीले त्यसलाई पनि हेरौँला, होइन? Are you Hindu, के तिमी हिन्दू हो, के तिमी हिन्दू हौ भनेर पर्दा जस्तो जहिले अब आरको योभन्दा अगाडि मैले भने आरको प्रयोग भएको भनेको पोजिटिभ सेन्टेन्समा जस्तो you are clever भन्यो, तिमी चलाक छैनौ भन्नु पऱ्यो भने you are not, not थपिदिनुहोस्, आरको पछाडि नट थपिदिनुहोस्, त्यो नेगेटिभ बनिहाल्छ, you are not clever. तर अब यसलाई क्वेसन बनाउनु पऱ्यो, के तिमी चलाक छौ भन्नु पऱ्यो भने चाहिँ are you clever, आरलाई चाहिँ सब्जेक्टको अगाडि लैजानुहोस् है। आरलाई चाहिँ सब्जेक्टको अगाडि लग्यो भने त्यसलाई त्यतिखेर चाहिँ हामीले के गर्न सक्छौँ त? क्वेसन बनाउन सक्छौँ है। त्यस्तै यहाँनिर हेरौँ, Are you Hindu? के तिमी हिन्दू हौ? Are they talking? के तिनीहरू कुरा गर्दैछन्? Are we all right? के हामी सबै ठिक छौँ? यसै गरेर हामीले आरको प्रयोग गरेर हामीले डब्लुएच क्वेसन अथवा why question, how question पनि बनाउन सक्छौँ है। वाइसँग हाउसँग पनि हामीले आरको प्रयोग गर्छौँ। यति कुरा बुझ्नुहोला। यहाँ सब्जेक्ट है, सब्जेक्ट चाहिँ प्लुरल छ भने आरको प्रयोग हुन्छ है। सब्जेक्ट चाहिँ प्लुरल छ भने आरको प्रयोग हुन्छ। Why are they happy? तिनीहरू किन खुसी छन्? How are you? तिमीलाई कस्तो छ, तिमी कस्तो छौ, हैन? यसरी चाहिँ हामीले क्वेसन बनाउन सक्छौँ। पक्कै पनि साथीहरू, तपाईहरुले is, am र आर को सही प्रयोग कसरी गर्न सकिन्छ, तिनीहरूको नेगेटिभ सेन्टेन्स कस्तो हुन्छ र क्वेसन मार्क्स अथवा क्वेसन बनाउँदा चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू थाहा पाउनुभयो होला। एकचोटि रिभाइज गरौँ। पोजिटिभमा सिङ्गुलर नाउन छ र he C it छ भने प्रोनाउन, यस्ता he C it भन्ने प्रोनाउन छ भने त्यसमा इजको प्रयोग हुन्छ। आईसँग जहिले पनि एमको प्रयोग हुन्छ र you, we, they यस्ता प्रोनाउन र प्लुरल नाउनसँग जहिले पनि आरको प्रयोग हुन्छ। र यो तिनैवटै एक्जुलरी भर्ब सिम्पल प्रेजेन्ट टेन्समा पनि प्रयोग हुन्छ र प्रेजेन्ट कन्टिन्युअस टेन्समा पनि प्रयोग हुन्छ। नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने एक्जुलरी भर्बको पछाडि नट थप्ने र इन्ट्रोगेटिभ अथवा क्वेसन बनाउनु पर्यो भने आरलाई अगाडि, एक्जुलरी भर्बलाई सब्जेक्टभन्दा अगाडि लेख्ने। जस्तो यो सेन्टेन्समा यु भन्ने सब्जेक्ट हो भने आरलाई अगाडि राख्दा हामी के बनाउन सक्छौँ? क्वेसन बनाउन सक्छौँ अथवा इन्ट्रोगेटिभ बनाउन सक्छौँ। त्यस्तै गरेर डब्लुएच क्वेसन अथवा अरू क्वेसन बनाउनु पर्यो भने जहिले पनि सब्जेक्टभन्दा अगाडि why are they, question बनाउनु पर्यो भने सब्जेक्टभन्दा अगाडि you are, हेर्नुहोस् त you are E, how are you, UCO अगाडि आर छ, त्यस्तै यहाँनिर युको अगाडि आर छ। क्वेसन बनाउनु पर्यो भने जहिले पनि सब्जेक्टभन्दा अगाडि आरलाई अथवा इजलाई अथवा एमलाई लेख्ने। त्यसै गरेर हामीले पक्कै पनि यो धेरै सेन्टेन्सहरू बनाउन सक्यौँ होला। धन्यवाद तपाईहरूलाई यो च्यानल यहाँसम्म हेरिदिनु भएकोमा र यस्ता किसिमका भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईहरूको माया नै हाम्रो लागि आशीर्वाद हो। योभन्दा अझै राम्रो गर्न सक्नेछौँ। र यति भन्दै म तपाईहरूलाई अन्तिममा फेरि पनि इङ्ग्लिस सिक्नको लागि ग्रामरमा धेरै कुराहरू जान्नुपर्छ र भोकाबुलरीहरू जान्नुपर्छ। हाम्रो यो शताब्दी अथवा यो अवस्थामा हामी जहाँ जुनसुकै अवस्थामा पनि इङ्ग्लिसको प्रयोग गर्न सक्छौँ, पर्छ हैन। हामीले हाम्रो पर्सनालिटी, हाम्रो बिल्डअप गर्नको लागि, हाम्रो बोली, हाम्रो एटिट्युड हैन, विभिन्न किसिमको सुधारहरू ल्याउनको लागि हामीले इङ्ग्लिसको सुधार गर्नै पर्छ। त्यसकारण इङ्ग्लिस बोल्नको लागि अथवा इङ्ग्लिस जान्नको लागि चाहिँ ग्रामरहरू चाहिँ जान्नु नै पर्छ। यस्ता किसिमका विभिन्न भिडियोहरू लिएर आउने नै छौँ। त्यसको लागि तपाईहरुको सुझाव, तपाईहरुको रचनात्मक सल्लाह चाहिँ हाम्रो लागि अमूल्य वरदान साबित हुन सक्छ। त्यसकारण यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दाबेर अल अप्सन चाहिँ चुज गर्न नबिर्सिनुहोला र हामीलाई माया गर्दै गर्नुहोला। हस्त, धन्यवाद।